गण्डकी प्रदेश चाहिँदैन।
अहिले पोखरा
पञ्चायतकालीन गण्डकी प्रदेश चाहिँदैन।
हाम्रो
पञ्चायतकालीन गण्डकी प्रदेश चाहिँदैन।
यो गण्डकी प्रदेश
पहिचान भत्ता पाइँदैन।
गठनको विपरीतमा
पहिचान भत्ता पाइँदैन।
यो एउटा समूह
तमुवार मगरात प्रदेश जिन्दाबाद।
तमुवार मगरात प्रदेश गठन
तमुवार मगरात प्रदेश जिन्दाबाद।
आज एउटा र्‍याली निकालिएको छ।
सफल पारौँ।
त्यसैले विरोध भनेको, असहमति भनेका प्रत्येक ठाउँमा रहन्छन्। त्यहाँ अस्ति मात्र यस गण्डकी प्रदेशी दलहरूले लादेको कथित लोकतन्त्र, कथित सङ्घीयतामा चाहिँ अस्ति गण्डकी प्रदेश भनेर प्रदेशको नामाकरण गर्न सांसदहरू सबैले चाहिँ सहमति जुटाए। मात्र जम्मा दुईजना सांसदहरू थिए जसले यो विरोधको आवाजहरू उठाउनु भएको थियो भने त्यो संसदहरूमा बाबुराम भट्टराईले यी जाति जनजातिहरूलाई तिमीहरूको पहिचान रक्षाको लागि जातीय राज्य चाहिन्छ भनेर हाम्रो बाबुराम भट्टराईज्यूले चाहिँ उहाँहरूलाई पाठ पढाउनु भएका यी सोझा साझा हाम्रा सोझा साझा दाजुभाइहरू यो गण्डकी प्रदेश राख्दाखेरि गण्डकी प्रदेशले गुरुङ मगरहरूको चाहिँ यो जातीय सम्बोधन, जातीयताको चाहिँ सम्बोधन गरेन भनेर भन्ने मान्यताका आधारमा यो सानो एउटा टुकडी छ। यो टुकडी अहिले विरोधको लागि यो कात्रो समेत लिएर हिँडिरहेको अवस्था छ भने यहाँबाट हामीले के सिक्नुपर्छ भन्दा विरोध भनेका जहाँ जुनसुकै कुराहरूमा पनि यो ब्यालेन्सको लागि कुनै पनि कुरा सबै सबैलाई चित्त बुझ्दो हुँदैन। चित्त बुझ्दो कुरा के हो, चित्त न अनि जायज कुरा के हो भनेर विद्वत वर्गले निर्णय गर्नुपर्छ। विद्वतजनको निर्णय गर्दै आएको यो सनातन, वैदिक सनातनी भूमिमा यो वास्तवमा भन्ने हो भने गण्डकी नाम पनि त्यही गुरुङ मगरकै उस बमोजिम चाहिँ निक्लेको भनेर भन्ने खालका कुराहरू पनि आएको अवस्था छ। त्यसैले विरोध, असहमति भनेका वार्ताहरू जहाँ पनि हुने अवस्था। आज गण्डकी प्रदेशको विरोधमा समस्त पहिचानधारी एउटा समूह जस्तो हाम्रो हुम्जीले चाहिँ नेतृत्व गरिरहनु भएको छ। यो समूह चाहिँ अब गण्डकी प्रदेश मान्दैनौँ भनेर एउटा यति व्यक्तिहरूको यो समूह छ। यो आज विरोध र्‍यालीमा चाहिँ यहाँ कन्भर्ट भइराखेको छ। यो जाति, नेपाल जनजाति उत्थान सङ्घ अथवा के को छ, मलाई पुरै याद भएन। योसँग सम्बन्धित मान्छेहरू यहाँ आन्दोलनमा आन्दोलित भएको अवस्था छ।